नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही।
नमस्कार, म शङ्कर तिवारी अन्जान।
राज्य आतंक जो राज्यमा अहिले गुन्डागर्दी गरिरहेछन्, देशको प्रधानमन्त्री भएर पनि बगिनी भएर जाऊ, अरिङ्गाल भएर जाऊ भनेर आदेश दिने राज्यका गुन्डाहरू जो जिन्दगीमा गुन्डागर्दीबाटै हुर्केर आएका छन्। मैले मुलुकको प्रधानमन्त्री नेपाली जनताको सोचेको थिएँ, मैले रहेनछ। नेपाली जनता र नेपाली नागरिकको यदि प्रधानमन्त्री भइदिएको भए गुन्डालाई अहिले कानुनी कारवाही गर्थ्यो, ममाथि आक्रमण गर्ने गुन्डालाई कानुनी कारवाही गर्थ्यो। तर स्वयं प्रधानमन्त्रीले नै गुन्डा लगाएको हामीलाई उहाँले नै उहाँका भाषणबाटै थाहा भइसकेको छ। देशको प्रधानमन्त्री जो नेपाली जनताको प्रधानमन्त्री आफ्ना अरिङ्गाललाई गएर एट्याक गर, ढुङ्गाले हान, थिच, मार, हमला गर भन्ने यी गुन्डाहरूका विरुद्धमा अब सडक आन्दोलन भोलि दिउँसो हुँदैछ।
हमला गर,
हामी पनि शान्तिपूर्ण रूपमा सडक आन्दोलन गर्छौँ र त्यो अशान्ति मचाउने कोसिस गरियो भने हामी पनि नेपाली आमाका छोराछोरी हौँ, त्यही भएर छैनौँ।
चुप लागेर बस्नेवाला हामी पनि छैनौँ।
त्यही भएर आग्रह गर्छौँ सम्पूर्ण नागरिकले, हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। शान्तिभन्दा संसारको अरू ठुलो कुरो केही छैन। हामी संसारको शान्तिले विजयी भएका मान्छे हौँ, शान्ति गौतम बुद्धका देशका नागरिक हौँ। तर विश्वको विडम्बना भन्नुपर्छ, देशको प्रधानमन्त्री जस्तो मान्छे आफ्ना गुन्डा केटाहरूलाई पठाउँछ, बोल्छ फेरि संविधानमा संसदमा गएर बाघिनी पठाउँछु भन्छ।
संविधान उल्लङ्घन गरे
फेरि एउटा पार्टीको अध्यक्ष उसैले फेरि भन्छ गुन्डा पठाउँछु भन्छ, जाऊ र एट्याक गर भन्छ। यो कस्तो राज्य विडम्बना। स्वयं उसैका भातृ सङ्गठनका गुन्डा नाइकेहरू के बोल्छन्, हामी ठिक बनाउँछौँ भन्छ।
ठिक बनाउँछौँ,
तिनका देश तिनीहरूका बाउको मात्र होइन, देश हामीहरूको पनि हो, हामी नागरिकको देश पनि हो
हेरौँला ठिक बनाउने कसले त्यो पनि हेरौँला। कसैको बाउको वीरता होइन नेपाल, अरिङ्गालको वीरता होइन, बुझ्दा हुन्छ।
नेपाल।
किनकि लाग्थ्यो होला अरिङ्गाललाई पार्टीका झोले मात्र छन् नेपालमा, तर विभिन्न घटनाक्रमले देखाइसकेको छ।
हामीलाई आग्रह छ युवा साथीहरू हो, 17,000 मान्छे मारे, ती मान्छे मार्नलाई प्रयोग गरिएका जनमुक्ति सेनाहरूको अहिले भविष्य सुनिश्चित नभएर खाडीमा काम गर्नु परेको छ। यिनले हाम्रा बाउलाई पनि बिगारे, हाम्रा बाजेलाई पनि बिगारे, हुँदा हुँदा अहिले हाम्रो भविष्य पनि अन्धकार बन्दैछन्। कृपया म आग्रह छ तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूलाई प्रयोग गरिँदैछ, तपाईँहरू प्रयोग बन्न छोड्नुहोस्, एउटा विकासको बाटोमा हात बढाउनुहोस्, शान्तिको बाटोमा हात बढाउनुहोस्। जो जसले मलाई अस्ति आक्रमण गरे उनीहरूप्रति मेरो कुनै पनि गुनासो छैन, कारण किनभने उनीहरूको बुझाइ नै त्यही छ, उनीहरूको सोच नै त्यही छ।
त्यही परिवेशबाट हुर्केका छन्।
तर म तिनीहरूलाई आग्रह गर्छु उनीहरूको परिवर्तन हुन अब जरुरी छ। उनीहरूले आफ्नो सोच परिवर्तन गरून्, उनीहरूले क्षमा याचना गरून्, होइन भने तिमीहरूको भविष्य पनि जसरी 17,000 मान्छे मार्नलाई प्रयोग गरे प्रचण्डलाई जनमुक्ति सेनालाई, आज खाडी मुलुकमा काम गर्नुपर्ने अवस्था आएको छ। ठ्याक्क तिमीहरूको भविष्य पनि त्यही हुनेछ भोलि। यहाँभन्दा ठुलो भविष्य हुने छैन, यहाँभन्दा अझै तपाईँको भविष्य बर्बाद हुनेछ। गुन्डागर्दीले आज दुईजना मान्छे मार्नु होला, दुईजना मान्छे मारेर 10,000 कमाउनु होला, 1 लाख कमाउनु होला, त्यो दीर्घायु हुँदैन मित्रहरू हो। जीवनका 60 दशक बाँकी छन्, जीवनका 40 वर्ष बाँकी छन्। 40 वर्ष पछाडि तागत जान्छ, खुनको पावरको शरीर सकिन्छ। जब बुढो गोरु भएपछि आफूले गरेका हिजोको अपराधलाई मान्छेले सहेर बसेका मान्छे जुरुक्क उठ्छ, च्याप्प घाँटी समाउँछ। त्यो अवस्थाको पनि सिर्जना गर्नु होला। त्यही भएर आग्रह गर्छौँ हामी शान्तिपूर्ण रूपमा अगाडि बढौँ, देश विकास गरौँ, आउनुहोस्, हातेमालो गरौँ, साथ साथ जाउँ, केही आपत्ति छैन कसैको पनि।
साथसाथ जाउँ, सहकार्य गरौँ।
देश भविष्य हाम्रो पनि अन्धकार छ, तपाईँहरूको पनि अन्धकार छ। के गर्नुहुन्छ आज एउटा खुकुरी देखाएर मान्छेलाई? के गर्नुहुन्छ आज गएर कुटपिट गरेर? तपेन्द्र बहादुर शाही आउनुभएको छ, आरआर क्याम्पसको सहयोग सभापति, उनको बुवाले अहिलेसम्म मेरो 3000 रेन्ट तिरेका छैनन्, बिचरा घरायसी हालत त्यो अवस्थामा छ। आरआर क्याम्पसको सहयोग सभापति तपेन्द्र बहादुर शाही, उसको बाउले बुवाले अहिलेसम्म मलाई लगेको 3000 पैसा अहिलेसम्म तिरेका छैनन् भने त्यो हालत र त्यो परिस्थितिमा तपाईँको घरको दयनीय अवस्था छ, मलाई थाहा छ।
अहिलेसम्म तिरेको छैन।
तपेन्द्र बहादुर शाहीज्यू, गुन्डा ल्याएर आउनुभयो तपाईँले, तपाईँको घर जुबिथा कालीकोट हो, तपाईँको घरको परिवार पनि चिन्छु म। यो नसोच्नुहोस् आज म बाइकमा गएँ, दुईजना केटा लगेँ, त्यो नसोच्नुहोस्। म रिभेन्जको राजनीति गर्दिनँ तपेन्द्रजी, म रिभेलको राजनीति गर्दैन, म प्रतिकारको राजनीति कहिले पनि, म शान्तिपूर्ण रूपमा अगाडि बढ्ने मान्छे हो। किनभने शान्तिपूर्ण अगाडि बढ्ने हो। त्यहाँ हामी अङ्ग्रेजसँग नडराउनेका सन्तान हौँ तपेन्द्र बहादुर शाहीजी। तपाईँले त शाहीको पनि बेइज्जत गर्नुभयो जस्तो लाग्छ मलाई एउटा। त्यही भएर म आग्रह गर्छु, तपाईँहरूको पारिवारिक स्थिति सबै थाहा छ, तपाईँका केटाकेटी कहाँ पढ्छन् त्यो पनि थाहा छ, सबै कुरा थाहा छ हामीलाई। त्यो आएर ब्रुक ब्रुक उफ्रेर हुनेवाला केही छैन। नामो निशान निकाल्न सक्छौँ हामी। हामी डरायो भनेर हिजो एउटा विज्ञप्ति दिँदैथ्यो, खडक प्रसाद ओलीज्यू सडकमा आएर ज्ञानेन्द्रलाई कारवाही गर्छौँ भने पनि ज्ञानेन्द्र शाही डराउँदैन। के गर्छौ? ज्यान लिने हौ, त्यहाँभन्दा अरू केही गर्न सक्छौ?
के गर्ने रहेछ? डरायो रे, को डरायो त्यो देखिरहेको छ। दुई तिहाईको सरकार छ, एउटा व्यक्तिसँग डराएको छ, ज्ञानेन्द्र शाहीसँग। यति कुरा बुझ्नुहोस्, ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, आम 3 करोडको आवाज हो।
होइन, एक हिसाब मैले एक विचार गरेँ, हामी सँगै मिलेर जाउँ, देश विकास गर्ने हो।
सँगै जाउँ,
युवा सङ्घले देश विकास गरोस्, अनेरा सहयोगले देश विकास गरोस्।
सहकार्य गर्छौँ
आज देशमा तपाईँको सबैभन्दा देशको राजनीतिकलाई तपाईँ अनेरा सहयोगले के गर्छ मलाई थाहा छ नि, के गर्छ थाहा छ? एन महर एन महर कुरा गर्छन्। म त्यही त्रिचन्द्र कलेज पढ्दाखेरि गुन्डागर्दी गर्ने मान्छे एन महर हुन्, मलाई थाहा छ। बझाङो घर, बहिनीको नाम रजनी महर हो, त्यो पनि थाहा छ। दुईवटा आमा छन्, त्यो पनि थाहा छ मलाई। जहाँ एन महर जन्मेर हुर्केका छन् तिनको घरमा पनि मेरा आफन्त छन्। एन महरजी धेरै ब्रुक ब्रुक नउफ्रिनु होला, किनभने हामी त्यो चाहँदैनौँ, त्यो दादागिरी हामी चाहँदैनौँ। म नेपाली आमाको छोरा हो, नेपाली आमाको सन्तान हो, कसैबाट डराउन मलाई आवश्यक छैन।
र दादागिरी हामीलाई सह्य पनि हुँदैन।
सही हुँदैन दादागिरी।
अनेरा सेवी बढी बुरुक बुरुक गर्नु पर्दैन। देखेका छौँ अनेरा सेवीका हरकत कस्तो हुन्छ भनेर क्याम्पसमै।
अनेरा सही नभनौँ, अनेरा सही धेरै राम्रो पार्टी सङ्गठन हो।
धेरै अनेरा सेवीका केही गुन्डाहरू,
त्यही भएर आग्रह गर्छौँ, विज्ञप्ति निकाल्न दुनियाँ गर्न कानुनी बाटो हामीले जानेका छौँ, मजाले कानुन ठोक्छौँ। क्या गर्छौ भाइ, 2 वर्ष टिकेर देखाउन, त्यसपछि कहाँ जान्छौ? त्यही भएर आग्रह गर्छु म, झगडा गरेर हुँदैन, कसैलाई केही गाली गलौज गरेर हुँदैन। तपाईँले मन्त्रीको अपमान भन्नुभयो, कहीँनिर पनि अपमान भएको छैन। एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ भने त्यसको क्वेसन सोध्न पाउने नेपालका प्रत्येक नागरिकलाई अधिकार छ।
प्रत्येक नागरिकलाई अधिकार छ, त्यही अधिकारको प्रयोग गर्यौँ।
यदि त्यो गलत हो भन्छौ भने राष्ट्रपतिले बाटो बन्द गरेर तपाईँको एम्बुलेन्समा मान्छे मर्दाखेरि पनि सही हो भन्न सक। यदि मन्त्रीले 1 घन्टा प्लेन कुर्दाखेरि सही हो भने राष्ट्रपतिले 2-2 घन्टा बाटो बन्द गरेर जाममा बसेर आफ्नो घरको परिवार एम्बुलेन्सभित्र मरेको पनि सही हो भन, कि त त्यो राजतन्त्र पनि सही हो भन। किनभने यही राजतन्त्रले रवैया देखायो, यी राजाहरूले तपाईँको आफ्नो रवैया देखाए, यिनीहरूले तपाईँको जनताको कुरा सुनेनन् भनेर फालेको कुरा हो। तर आज तिमीहरू राजाभन्दा पनि कडा भएका छौ, राजाभन्दा पनि तपाईँको क्रूर भएका छौ। आजसम्म मैले नेपालको राजाले गएर कसैलाई मार कुट भनेर आफ्ना मान्छेलाई भनेको मैले सुनेको थिइनँ।
आदेश दिएको सुनेका थिएनौँ।
किनभने सरकार हो, खड्गप्रसाद ओलीज्यू सरकार प्रमुख हुन्। सरकार भनेको 3 करोड नागरिकको सरकार, एमालेको मात्र होइन, नेकपाको मात्र होइन, खड्क ओलीको ग्रुपको सरकार होइन। त्यो हो भने पार्टी अध्यक्ष भएर बस। एउटा सरकार प्रमुख भएको मान्छे यार गएर आक्रमण गर भन्छ, हान गुड।
त्यही त, सरकार प्रमुख भएर त्यो बोल्न आक्रमण गर हान, त्यस्ता बोल्ने भने पार्टी अध्यक्ष भएर बोल्नुहोस्, प्रधानमन्त्री
पार्टी अध्यक्ष होइन, पार्टी अध्यक्षले पनि पाउँदैन, स्वयं मैले पनि पाउँदैन, मलाई पनि मुद्दा लाग्छ कसैलाई कुटमार भनेपछि, एउटा नागरिकलाई पनि मुद्दा लाग्छ।
भएर बोल्ने अवकाश छैन। अनि हामीलाई भन्छन् संविधान मिच्यो, संविधान मानेन। अरे बाबा, संविधान मान्ने भए मान्छेलाई गएर पिट मार, के तपाईँलाई कारबाही हुँदैन?
संविधानमा कानुन
त्यही संविधान प्रयोग गरेर खड्क ओलीज्यू तपाईँलाई जेल हाल्ने औकात हामीसँग पनि छ, त्यो हैसियत हामीसँग पनि छ। ख्याल गर्नुहोस्, आफ्ना गुन्डाहरूलाई सही ठाउँमा राख्नुहोस्।
अचम्म लाग्छ, एउटा नागरिकलाई निषेध गर्न पाइन्छ। नेपालको संविधानको धारा 3 उपधारा 17 मा लेखेको छ, कुनै पनि नागरिकलाई निषेध गर्न पाइँदैन, नागरिक स्वतन्त्र हिँड्न पाउँछ। नागरिकलाई निषेध गरेर युवा सङ्घ संविधानभन्दा ठुलो छ।
संविधानभन्दा ठुलो निषेध कति दिन चल्छ तेरो निषेध?
निषेध होइन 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 होइन, संविधानभन्दा ठुलो भने संविधान हामीले उल्लङ्घन गरेका छौँ कि उनीहरूले उल्लङ्घन गरे?
उल्लङ्घन उनीहरूले गरिरहेछ।
संविधान खतरा, गणतन्त्रको खतरा तिनीहरूले बनाए कि हामीले बनायौँ? तिनीहरूले गणतन्त्रको खतरा बनाए, सत्ताधारीले नै यो गणतन्त्र खतरामा पारे।
सत्ताधारीले। युवा सङ्घका साथीहरूलाई म चुनौती दिन चाहन्छु, यदि हिम्मत छ भने 17,000 मान्छे मार्ने ती प्रचण्डलाई चाहिँ निस्तेज गरेर देखाउनुहोस्, सल्युट गर्छौँ। तर आम 3 करोड जनताको आवाज बनेर आइरहनु भएका ज्ञान दाजुलाई यदि निषेध गर्न खोज्नुहुन्छ भने जनताले तपाईँलाई चाहिँ आफ्नो औकात देखाउनेछन्।
त्यही भएर आग्रह होइन, म आग्रह के गर्छु भने, म एउटा आग्रह मात्र के हो भने, मेरो कसैप्रति एउटा रिभेन्ज होइन। संविधानको उल्लङ्घन योगेश भट्टराईले गरे, किन?
योगेश भट्टराईले गरे।
नेपालको संविधानमा के भनेको छ? वायु सेवाहरू कहिले पनि कसैको कारणले रोक्नै हुँदैन। उहाँले 1 घन्टा रोक्नुभयो, उहाँले संविधान उल्लङ्घन गरेर कारवाही ठोकिहाल्नु। हामी त प्योरको प्योर गणतन्त्र चाहन्छौँ, साँच्चैको गणतन्त्र, रियालिटी गणतन्त्र। अरे यार, मन्त्रीले तपाईँको संविधान उल्लङ्घन नगरोस्, प्रधानमन्त्रीले संविधान उल्लङ्घन, प्रधानमन्त्री स्वयं संविधान उल्लङ्घन गर्नुभयो। भोलि
जहाँ विधिको शासन हो, जहाँ जनता मालिक होस्।
जनता मालिक होस्, जहाँ जनता र नागरिक मालिक होस्।
भरौटेलाई मालिक माने
37,000 मान्छेलाई अहिले तपाईँको जनप्रतिनिधि छोटे राजालाई तलब खुवाउँछौँ हामी। 37,000 छोटे राजालाई हामीले तिरेको करको पाइ पाइ रकम
तलब भएपछि उनीहरू नोकर हो कि मालिक हो?
भने अब त्यस्तो मान्छेलाई पाल्दाखेरि पनि नेपाली नागरिक हामी चुप लाएर बसेका छौँ। यी मान्छे किन कराउँछन्? ऐन महर किन कराउँछ? किनभने त्यहाँबाट उसलाई कमिसन आउँछ, त्यहाँबाट उसले दलाली गर्छ, त्यहाँबाट उसको रोजीरोटी चल्छ।
दलाली गर्छ,
बिचरा त्रिचन्द्र कलेज पढ्दा हामीले देखाएनौँ औकात के हो भनेर।
देखिया छ।
र अहिले पनि भन्छु, तपेन्द्र बहादुर शाहीज्यू 3000 रुपियाँ तपाईँको बाबुलाई फिर्ता गर्न लगाउनुहोस्, किनभने त्यो औकात हामीलाई थाहा छ, औकात सिकाउनु पर्दैन। खेती किसानी गर्न मन लाग्छ भने आउनुहोस्, जुम्ला मेरो फर्म छ, मजाले स्याउ कितानी गर्नुहोस्, म तपाईँलाई जागिर दिएर राख्छु तपेन्द्रजी। भरौटे भनेर शासन चल्दैन,
भरौटे भनेर शासन चल्दैन।
बुझ्नुभयो? तपाईँहरूलाई त कुरा गर्न आवश्यकतै छैन। कारण किनभने तपाईँहरू म्यान्डेट हुनुहुन्छ, क्याडेट हुनुहुन्छ। तर पनि सुध्रिनुहोस्, सुधारिएर अगाडि जानुहोस्। यदि सुध्रिएर जानुभयो भने तपाईँ हामी सबै युवाको भविष्य यो देशमा निश्चित छ। हामी सबै युवा मिलेर यो देश बनाउन सक्छौँ, सबै नागरिक मिलेर यो राष्ट्र बचाउन सक्छौँ। तर यो नागरिकको देश हो। तपाईँका नेताहरूले पनि गलत गरे भने कारवाही गर भनेर उठाउनुहोस्, हामी तपाईँलाई काँध हालेर बोक्छौँ। संविधान उल्लङ्घन गरेर, संविधान उल्लङ्घन गरे रे, संविधान उल्लङ्घन खड्का ओलीले गरे, होली वाइन खाए। नेपालको संविधानमा धर्म बेच्न पाइँदैन। संविधान उल्लङ्घन गणतन्त्र खतरामा त्यहीँबाट पर्यो। अर्को गणतन्त्र खतरा संविधान अर्थात् तपाईँको प्रधानमन्त्रीको प्रमुख भइसकेको मान्छेले, राष्ट्रको प्रमुख भएको, राष्ट्रको कार्यकारी प्रमुख भएको मान्छेले कहिल्यै पनि कसैलाई जाऊ, ठोक, मार, बागिनी, अरिङ्गाल भन्न मिल्दैन। त्यस्तो मिल्यो भने कानुनी कटघरामा उल्टो हतकडी लगाएर लट्काइने कानुन छ।
आफ्नो कार्यकर्तालाई कहिले अरिङ्गाल बनाएछ, कहिले बाघ बनाएछ।
भनेपछि नाइन
चिडियाखाना हो कि पार्टी हो नेकपा? अचम्म लाग्छ, चिडियाखाना हो। कहिले अरिङ्गाल बनाएछ, कहिले के बनाएछ। चिडियाखाना खोलेर बस्दा हुन्छ केपी ओलीज्यू, हामी नि घुम्न आउँछौँ टिकट काटेर।
टिकट काटेर अनि भने पछाडि संविधान तपाईँहरूले उल्लङ्घन गर्नुभएको छ। नेपालको संविधानको धारा 3 को उपधारा 17 अहिलेको युवा सङ्घले तपाईँको के गरेको छ, त्यसलाई उल्लङ्घन गरेको छ, विज्ञप्ति निकालेको छ। एकजना नागरिकलाई निषेध गर्न कहिल्यै पनि पाइँदैन। हेर्नुहोस्, त्यही भएर आग्रह गर्छौँ, तपाईँ युवाहरूको भविष्य पनि सुरक्षित छैन त्यहाँ। आज गुन्डागर्दी गरौला, शरीरमा तागत छ, के छ र, होइन र? 2 दिन गरौला, 3 दिन गरौला, 4 दिन गरौला, 2 महिना गरौला, 5 महिना गरौला, तर शासन पद्धति त जान्छ।
जान्छ,
चुनावबाट भए पनि जान्छ, सडकबाट भए पनि जान्छ, कन्फर्म जान्छ, यसमा दुई मतै छैन।
सडकबाट भए पनि जान्छ, जान्छ।
अनि के गर्छौ भाइ त्यतिखेर, के गर्छौ भन त? अहिले सिक्ने उमेर हो सिक, पढ्ने उमेर हो पढ। ठिक गनाएर तपाईँले मलाई कुटेर मैले तपाईँलाई कुट्ने उमेर होइन यो। यो उमेर सिकाइको उमेर हो। एग्रिकल्चरमा केही नलेज दिनुहोस्, भ्रष्टाचार कहाँ कहाँ बस्छ नागरिकलाई सचेत बनाउनुहोस्। ज्ञानेन्द्र शाहीले आज जति पनि भाषण गरेका छ नेपाल अधिराज्यभरि,
छैन, उता त्यो पड्किरहेको छ।
जति पनि भाषण गरिरहेछ ज्ञानेन्द्र शाहीले तथ्यका आधारमा गरेका छ। म त्यो दुनियाँ गरेको छैन केपी ओली जस्तो, त्यो मैले कहीँ पनि गरेको छैन। जति मैले भाषण गरेर बोलेको छु प्रत्येक कार्यान्वयन पनि भएको छ। देख्नु भएको छ? नगरपालिकामा बोल्दाखेरि नगरपालिका प्रमुखहरूले विज्ञप्ति निकाल्दै दौडिनु परेको छ, त्यसको जवाब दिनु परेको छ। एउटा नागरिकले त्यति मात्र गर्न सक्छ।
होइन, अचम्म लाग्छ विज्ञप्ति देखेर। जहाँ जहाँ ज्ञानेन्द्र शाही जान्छ विरोधको विज्ञप्ति निकाल्छ, तर भन्ने हिम्मत हुँदैन बिचरा, मैले भ्रष्टाचार गरे होइन भनेर। हिम्मत छ भने त भ्रष्टाचार गरे होइन भनेर भन्नुहोस् न छोटे महाराजजी, तर ज्ञानेन्द्र शाहीलाई कारवाही गर्छु भनेर भन्नुहुन्छ।
भ्रष्टाचार होइन अरे, बेलुकी अरे।
मैले भ्रष्टाचार गरे होइन भनेर प्रमाण गर्न सक्ने हैसियत छ, भोलिपल्टै सल्युट गर्छौँ हजुरलाई, तर ज्ञानेन्द्र शाहीले चाहिँ बढी बोल्यो भनेर विज्ञप्ति निकाल्नुहुन्छ।
त्यही भएर म युवा साथीहरूलाई के भन्छु भने कृपया तातो रगतले आज बिगार्छ, 2 दिन हनाउनु होला, के छ खुकुरी बोक्नु होला, पेस्तोलै बोकेर ड्याङ्ग एकजना मान्छे मारि नै दिनु होला, केही फरक पर्दैन। तपाईँको भविष्य त अन्धकार भयो। के गर्छौ? 2 महिना कसैको पैसा ल्याएर होटलमा बसेर खान्छौ, 2 महिनापछि त पैसा सकिन्छ।
अनि समाजमा गुन्डा कहली हुन्छ, प्रहरीले खोज्न थाल्छ, नागरिकले समायो भने आन्द्रा बुढी निकालिदिन्छन्।
निकाल्छन्,
अनि के गर्ने भन्नुहोस् त? भविष्य अन्धकार हुन्छ। त्यही भएर म सबै नागरिकलाई भन्छु कि सबै युवा साथीहरूलाई भन्छु, तपाईँको भविष्य अन्धकार नगर्नुहोस्, एउटा शान्तिपूर्ण बाटोमा अगाडि बढ्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ, यो देश विकास गरौँ। या कसैको विमति छैन, तर संविधान उल्लङ्घन गर्ने अधिकार कसैको पनि छैन। यदि संविधान उल्लङ्घन मैले गरेको छु भने मलाई कानुनी कारवाही गर, म तयार छु। मैले नेपालको संविधान कहीँ कतै पनि उल्लङ्घन गरेको छैन, मन्त्रीमाथि कहीँ पनि अपशब्द बोलिएको छैन। हो, एग्रेसिभ भइयो होला, किनभने एक एक घन्टा प्लेन रोक्दाखेरि नागरिक एग्रेसिभ हुनु स्वाभाविक कुरा हो।
हुनु पनि पर्छ।
त्यही भएर अब हामी आग्रह गर्छौँ शान्तिपूर्ण रूपमा यही भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा नागरिक एकजुट बनाऊ, राज्य आतङ्कका विरुद्धमा, राज्यको गुन्डागर्दी हो यो। आतङ्क भने भए प्रहरी लगाएर हुन्थ्यो, गुन्डागर्दी भनेको कार्यकर्ता लगाएर हो।
राज्यको गुन्डागर्दी।
त्यति लोकतन्त्रको विरुद्ध।
विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा एकजुट बनाऊ र हामी नेपाली नयाँ नेपाल निर्माण गरौँ। हस्, धन्यवाद।
धन्यवाद।